नमस्कार। वृष राशिवाला व्यक्तिहरूको लागि अषाढ महिना 2083 के छ, कस्तो छ, आउनुहोस्। म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। वृष राशिका जातकहरूको लागि अषाढ महिना धन, वाणी, संवाद, घर, सुखको दृष्टिले महत्त्वपूर्ण रहन सक्नेछ। किनभने सूर्य दोस्रो भाव, धन, वाणी र परिवारमा रहँदा आर्थिक विषय र पारिवारिक मूल्यप्रति ध्यान केन्द्रित हुने अनि साथसाथै बोलीमा आत्मविश्वास बढ्न सक्ने, तर कडा वचन वा अहङ्कारबाट जोगिनुपर्ने अवस्था रहेको छ। बुध महिनाको पहिलो आधा तेस्रो भाव र साहस र संवाद र भाइबन्धुमा रहने भएको कारणले गर्दा पहल कदमी र अभिव्यक्तिलाई बल दिने र अषाढ 16 गतेदेखि वक्र र अषाढ 23 गते अस्त हुने हुनाले यस समय अवधिसम्म सम्झौता निर्णयमा विशेष सावधानी राख्नुपर्नेछ। बुध 24 गतेबाट दोस्रो भावमा धनवाणी र क्षेत्रमा पुनः स्पष्ट र सक्रियता बनाउन सक्नेछ। शिक्षाको दृष्टिकोणले बुधको गोचरले लेखन, भाषा र सिप अध्ययनका लागि रुचि बढाउन सक्नेछ। नयाँ कोर्स सुरु गर्नु भएमा महत्त्वपूर्ण फाइदाहरू मिल्न सक्नेछन्। शैक्षिक निर्णय अनुसार यहाँलाई राम्रो बुद्धिमानी अपनाउन पर्ने अवस्थाहरू पनि रहेको छ। टेक्नोलोजीमा पनि नयाँ फोन, ल्यापटप किन्ने, डेटा सार्ने या ठुलो अनलाइनबाट भुक्तानी या काम कमाई र उन्नतिलाई टेक्नोलोजी अवस्थाहरूमा राम्रो हुन सक्ने अवस्था रहेको छ। व्यापार व्यवसायमा भने सूर्यले आम्दानी बढाउने प्रयास र पारिवारिक व्यापार व्यवसायमा सक्रियता दिन सक्ने अवस्थाहरू रहेको छ। ठुलो किनबेच र साझेदारी सम्झौतामा भने रोक्नुपर्ने अवस्था रहेको छ। किनभने दर्शकहरू, सूर्यले केही कहिलेकाहीँ मानसिक डिस्टर्ब र टेन्सन पनि दिन सक्ने अवस्था रहन्छ। आर्थिक वृद्धिका लागि भने दर्शक, तपाईँ आफूले आफ्नो गरेको काम कमाई र उन्नतिहरूमा भने यहाँले चौथो भावमा जब दर्शक शुक्र प्रवेश गर्दा घर, वाहन र सुख सुविधासँग जोडिएको खर्चमा अनुकूलता ल्याई आफ्नो बजेटभित्र रहनुपर्ने अवस्था रहेको छ। प्रेम र दाम्पत्य जीवनको दृष्टिकोणले शुक्र चौथो भावमा प्रवेश गर्दा अत्यन्तै शुभ रहन सक्नेछ। किन भन्नुहुन्छ भने वैवाहिक जीवन सुख, शान्ति, समृद्धि र उन्नतिका पक्ष प्रतीतिहरू पनि नरहला भन्न सकिन्न। परिवारमा सूर्यको गतिको कारणले केन्द्रमा ल्याएर हेर्दाखेरि कतै पारिवारिक स्वास्थ्य र अन्य विधा विषयवस्तुहरूमा केही अप्ठ्यारा अवस्था परिस्थितिहरू नबन्ला भन्न सकिन्न। स्वास्थ्यमा मुख, दाँत, घाँटी र पाचन सम्बन्धी विचार तपाईँ आफूले पुर्याउनु पर्ने अवस्था रहेको छ। यात्राका दृष्टिकोणले लामो या विदेश यात्रा, विशेष गरी बाढी पहिरोबाट जोखिमयुक्त मार्ग तपाईँ आफूले बुध वक्र अस्तको अवधिमा यथासम्भव टार्नु बुद्धिमानी हुन सक्नेछ। अनि साथसाथै भिसा टिकट लिँदाखेरिको सम्बन्धमा भने अषाढ 24 गते पछि गर्नु निकै उपयोगीको पक्षहरू रहन सक्नेछ। तपाईँले यो महिना बुधबार हरियो वस्तु, हरियो दाल, सागपात दान गर्नुभएमा राम्रो रहन सक्नेछ। शुक्रबार सेतो वस्तु, दुध, चामल, सेतो वस्त्रहरू, दही, घिउहरू आदि दान गर्नुभएकोमा अत्यन्तै राम्रो हुन सक्नेछ। बिहान सूर्यलाई जल अर्पण गर्नुहोस्। मिठो र संयमित बोल्नुहोस्। नियमित ध्यान प्राणायामले बुध वक्रजन्य मानसिक बेचैनीलाई घटाउने अवस्थाहरू रहनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। तपाईँको साथ सफलता समृद्धिको कामना अर्पण गर्दछु।